म्यानमारमा शक्तिशाली भूकम्प गएको छ। शुक्रबार दिउँसो 7.7 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको हो। अमेरिकी भूगर्भीय सर्वेक्षण र जर्मनीको GFZ भूविज्ञान केन्द्रको प्रारम्भिक प्रतिवेदनले म्यानमारमा केन्द्रबिन्दु भएको मध्याह्नको कम्पन 10 किलोमिटर गहिरो भएको बताएको छ। भूकम्पको केन्द्रबिन्दु मध्य म्यानमारको मोन्याउ सहरबाट करिब 50 किलोमिटर पूर्वमा थियो, जहाँ धेरै जनसङ्ख्या रहेका छन्। स्थानीय समयअनुसार दिउँसो 31 बजे भूकम्प गएको हो। भूकम्प यति शक्तिशाली थियो कि केही अग्लो उचाइमा भूकम्पले हलाउँदा तालबाट पानी बाहिर निस्किएको थियो। यस भूकम्पको धक्का थाइल्याण्डको राजधानी बैंकक र चीनको दक्षिण पश्चिमसम्म महसुस गरिएको थियो। त्यस्तै बैंककमा एक निर्माणाधीन भवनमा कैयौं कामदारहरू फँसेका त्यहाँको सञ्चार माध्यमले जनाएको छ। म्यानमारको माण्डले सहरमा भूकम्पले सबैभन्दा बढी क्षति गरेको छ भने त्यहाँको कैयौं मन्दिर र बौद्ध स्थल भत्किएका छन्। थाइल्याण्डको प्रधानमन्त्रीले भूकम्पपछि बैंककमा इमर्जेन्सी लगाउनुका साथै त्यहाँको एयरपोर्टमा लकडाउन र उडान समेत रद्द गरेका छन्। USGS का अनुसार भूकम्पले त्यहाँ स्थित एक ठूलो टावर भत्किँदा दर्जनौं मानिसहरू फसेको र हजारौं मानिसहरूको मृत्युको आशंका गरेको छ।